दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको विवाद उत्कर्षमा पुगेका बेला नेता सुरेन्द्र पाण्डेमाथि आक्रमण भएको बताएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्, कम्युनिस्ट पार्टीकै नैतिक मूल्य, आचरण तथा आदर्श विपरीत यस्तो आपत्तिजनक कार्यमा संलग्न व्यक्तिलाई तत्काल कडाभन्दा कडा कारवाही गर्न सम्बन्धित पार्टी कमिटिको ध्यान आकर्षण गराउँछु, उनले भनेका छन्। नेता पाण्डेमाथि दर्शकबिन हिजो शनिबार चितवनमा नेकपाकै कार्यकर्ताहरूले नाराबाजी गर्दै कुटपिट गरेको घटना बाहिरिएको छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई आफ्नै कार्यकर्ताले लखेटेका थिए। चितवन क्षेत्र नम्बर 1बाट नेकपा प्रतिनिधि सभा सदस्य समेत रहेका आफ्नै निर्वाचन क्षेत्रका जनताले लखेटेका हुन्। पाण्डेले समाचारमा उल्लेख गरिएको छ, पाण्डेले अस्तिदेखि नै पार्टी कमिटीलाई नगर तथा निर्वाचन क्षेत्रमा पार्टी कार्यकर्तालाई भेला गराइदिन आग्रह गरेको अनुसार पार्टी कमिटीले आयोजना गरेको थियो। वीरेन्द्रनगर आफ्नै निवास छेउमा राप्ती नगरपालिका कमिटीले आयोजना गरेको कार्यक्रममा पाण्डेलाई आफ्नै कार्यकर्ताले हिज लखेटेका हुन्। विकास निर्माण तथा संसद विकास कोषको विषयमा छलफल गर्ने भनी भनेको, तर विकास निर्माणको एक शब्द पनि उल्लेख नगरी पार्टी अध्यक्षमा फाटोले केपी शर्मा ओली विरुद्ध अनैतिक शब्दहरू प्रयोग गरेकोले कार्यकर्ताहरूले लखटेको बताइएको छ। दर्शकबिन, यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र आन्तरिक द्वन्द्वले निकै नै देशलाई घाटा पुर्याइरहेको अवस्था छ। दर्शकबिन, यो देशका हामी नागरिक जनताहरू साह्रै नै सोझा छौँ। यस्तो महामारीमा सरकारले अर्थात् सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले लगभग जनतालाई मरे मर बाँचे बाँच भन्ने स्थितिमा छाडिदिएको अवस्था रहिरहेको छ। कुर्सी र पद बचाउनको लागि हजारौं पटक बैठक बस्ने सरकार र सत्तारूढ दल नेकपा भने एक दिन एकछिन पनि जनताका लागि सोच्ने समय फुर्सद नै पाइरहेको अवस्था छैन। दर्शकबिन, गैर जिम्मेवारी सरकार हुँदा हुँदै पनि हामी जनता शान्त बस्न सकिरहेको अवस्था रहिरहेको छ। दर्शकबिन, लाखौं नेपाली जनता बेरोजगार भएर विदेशबाट फर्किन बाध्य रहिरहेको अवस्था छ। तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली लगायत सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेपाल चलाएको सरकारलाई भने कुनै पनि मतलब छैन। दिनको 10 पटक पनि पार्टी एकता अर्थात् कुर्सी पद बचाउनको लागि 10 पटक सोच्ने, 10 पटक बस्ने बैठकमा भने जनताको लागि एक पटक पनि एकछिन पनि सोच्ने अवस्था सरकारको छैन। दर्शकबिन, कोभिड-19 ले जनताहरू भोक भोकै रोडमा मर्न बाध्य भइरहेको अवस्था छ। यता चीन र भारतको गोटी नेपालका शीर्ष नेताहरू अर्थात् नेपाललाई चीन र भारतको गोटी बनाइरहेको अवस्था छ। तर नेताहरूलाई कुर्सीको मोह उत्तिकै छ। दर्शकबिन, भोट माग्न गाउँ गाउँ र घर घर गए जस्तै कोभिड नियन्त्रण गर्न संसदहरू जनताको घर घरमा जानुपर्ने अवस्थामा कुर्सी र पदको लागि पार्टी धुम्बराई कार्यालय र शीर्ष नेताहरूको घर घरमा धाइरहेको अवस्था छ। दर्शकबिन, कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनता अर्थात् जनप्रतिनिधिहरूको भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जानकारी दिएका छन्। कोभिड-19 महामारी र जोखिममा प्रभावकारी सञ्चालनका लागि संसदहरूको भूमिकाका सम्बन्धमा शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल्सिनाले चुनावमा भोट माग्न नागरिकको घर घरमा पुगे जस्तै कोभिड रोकथामका लागि स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन पनि संसदहरू नागरिकको घर घरमा पुग्नुपर्ने बताएका हुन्। तर नागरिकको घर घरमा पुग्नुको साटो, जनताको घर घरमा पुग्नुको साटो नेताहरू शीर्ष नेताको घर घरमा र दैलो दैलोमा पुगिरहेको अवस्था छ। उनले राजनीतिक दलले पनि आफ्ना भातृ सङ्गठनहरूलाई परिचालन गरी गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु पर्नेमा जोड दिएका छन्। तर विडम्बना दर्शकबिन, जनचेतना फैलाउनुको साटो आफ्ना भातृ सङ्गठनहरूलाई आन्दोलनमा प्रयोग गरिरहेको अवस्था रहिरहेको छ। उनले भने कोभिड रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीले मात्रै काम गर्ने नभई जनप्रतिनिधिहरूले आफ्ना मतदाताहरूलाई सचेत गराई संक्रमण फैलिनुबाट रोक्नु भूमिका खेल्नुपर्ने, त्यसका लागि घर दैलो कार्यक्रम गर्नुपर्छ उनले बताएका छन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सुरुमा कुल जनसङ्ख्याको 2% मात्र PCR परीक्षण गर्ने नीति लिएर पनि संक्रमण नियन्त्रणमा आउन नसक्दा अहिलेसम्म 16,50,000 जनाको PCR भएको मात्र जानकारी दिएका छन्। तर पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान सरकारले गरेको पनि मन्त्री ढकालले बताएका छन्। उनका अनुसार अबको 4 महिना करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान गरेको बताइएको छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा संगठनहरूले मङ्सिर 7 गते देशव्यापी विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्। कार्तिक 27 गते बसेको संयुक्त बैठकको निर्णय बमोजिम देशका विभिन्न स्थानमा विरोध प्रदर्शनको तयारी गरिएको हो। 22 दलले काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजे विरोध प्रदर्शन गर्ने भनेको छ। देशका विभिन्न सहरहरूमा पनि प्रदर्शन गर्ने जनाइएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले देशमा प्रतिक्रियावादी शक्तिहरूले चलखेल र देशका अस्मितामाथि खतरा भएको भन्दै देशव्यापी प्रदर्शन र आन्दोलनका कार्यक्रमहरू जनता माझ लान आवश्यक रहेको बताएका छन्। अध्यक्ष गजुरेलले विभिन्न समयमा गरिएका राष्ट्रघाती सम्झौताको खारेजी, भारतले अतिक्रमण र कब्जा गर्दै आएको लिम्पुवाधुरा, लिपुलेक, कालापानी, सुस्ता, महेशपुर आदि भूभागमाथि नेपालको अस्मित्व कायम गर्ने, कोभिड-19 को रोकथाम नियन्त्रण र निशुल्क उपचार, कोरोनामा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई जोखिम भत्ता दिनुपर्ने, बेरोजगार र विपन्न वर्गलाई खाना लगायत न्यूनतम सुविधा, रोजगारीको व्यवस्था, निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था, उखु किसानको बकैयुता रकम तुरुन्त दिलाउने आदि विषयमा सरकारलाई दबाब दिन विरोध प्रदर्शन गर्न लागि बताइएको छ। यसैबीच सबै प्रदेशहरूका मुख्य मुख्य सहरहरूमा प्रदर्शनको तयारी गरिएको नेकपा मसालका बागमती प्रदेश प्रवक्ता समर सिंहले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच व्यापार, व्यवसाय, रोजगार कैयौं बन्द भइरहेको अवस्था छ। कैयौं घटी घिटीको अवस्थामा चलिरहेको छ। लाखौंले रोजगारी गुमाएर स्वदेश फर्किएको अवस्था छ। श्रमिक भोकै मर्न बाध्य रहेका छन्। यतिका विषयको बारेमा शीर्ष नेताहरूले कहिले पनि बैठक अर्थात् इमर्जेन्सी बैठक आवश्यक ठानेनन्। तर दर्शकबिन, अब आफैले आफैलाई प्रश्न गर्ने अवस्था आइरहेको छ, के यो विषय साँच्चै नै सामान्य हो? दर्शकबिन, देशको प्रधानमन्त्री पड्काइसकेका चार चार जना शीर्ष नेताहरूलाई यी विषयमा कुनै पनि चासो रहेको छैन र कुनै पनि महत्त्व लागेको छैन र यी जनताको विषयमा यिनीहरू कहिले पनि इमर्जेन्सी मिटिङ भएको हामीहरूले कहिले सुन्न पाइएन। दर्शकबिन, यिनी तल भएका नेताहरू पनि निकै भागदौड गरिरहेको अवस्था छ। यति बेला जनताको लागि भागदौड गरिरहेको अवस्था होइन। दर्शकबिन, आफ्नो कुर्सी खोसिन्छ कि भनेर पार्टी एकता गराउनको लागि भागदौड गरिरहेको अवस्था छ। दर्शकबिन, यिनीहरूलाई अब हामीहरूले पत्ता साफ नगरे कसलाई गर्ने? तपाईँहरूले अवश्य पनि यसको बारेमा प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै फेरि बिदा दिनुहोस्। नमस्ते।